Hello everyone, new day new भ्लगमा स्वागत छ हजुरहरूलाई। नयाँ सालको र माघे सङ्क्रान्ति यानि कि मकर सङ्क्रान्तिको शुभकामना एकमुष्ट स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई भन्न चाहन्छु। अनि आज चाहिँ म हाम्रो कृषि फर्मतिर जाँदैछु। घरबाट निस्किसकेँ अनि यहाँ तल हाम्रो छिमेकी दिदी पनि जानुहुन्छ, हेर्दै गर्नुहोला। हामी चाहिँ किन जाने भन्नुहुन्छ भनेदेखिलाई यसो रमाइलो गर्नको लागि, अनि नगएको पनि निकै भयो नि त, सो त्यही भएर हामी चाहिँ आज जाने सल्लाह गऱ्यौँ। म चाहिँ जाँदैछु, घरबाट निस्केर यहाँ तल पनि आइसकेँ भनौँ न, घरबाट निकै तलतिर तल आइसकेँ। अब आज मसन्ता नि त, भोलि माघे सङ्क्रान्ति 1 गते। माघे सङ्क्रान्तिको अवसरमा उपलक्ष्यमा चाहिँ हामी यसो रोमान्टिक गर्न जाउँ न त है भनेर नि, कहिलेकाहीँ त आफ्नै गाउँठाउँमा पनि रमाइलो गर्नुपर्छ। रमाइलो गर्ने ठाउँहरू धेरै छन्, दिन बिताउने ठाउँहरू, खर्च गर्ने ठाउँहरू, तर पनि हामीलाई अब होइन त्यस्तो सोच आउनु त स्वाभाविक कुरा हो। राम्रो राम्रो ठाउँमा जाउँ, भिआइपी एरियामा जाउँ होइन। हेर्नुहोस् है, म चाहिँ मन्जु दिदीको घर आइपुगेँ। मन्जु दिदी आज गाली गर्नुहुने भयो मन्जु दिदीले। साथीभाइहरू अब हेर्दै गर्नुहोला है, हामी जान्छौँ। हामी चाहिँ जाँदैछौँ साथीभाइहरू, दिदी र म। हेर्नुहोस् है गाउँघरको वनपाखा। खुसी खोज्नको लागि, रोमान्टिक मिल्नको लागि, रमाइलो गर्नको लागि मेरी आमाज्यू टाढा टाढा त गइराख्नै पर्दैन नि हौ, घर नजिकैको ठाउँहरूमा। प्याज गोड्दै हुन्छ आमा? ए अनि यसो
अनि निकै टाढै लागेको दुईजना।
यहाँ कृषि फर्म विशेष गरी हिँडेका हौँ हामी। हजुर आमा गयौँ है। हाम्रो लक्ष्मी गाई रमाइलो गर्नको लागि, रमाइलो मतलब खुसी खोज्नको लागि कुनै गगनचुम्बी महल गइराख्नु पर्दैन क्या होइन।
जाँदैछौँ। Hello hi hello.
कृषि फर्मको मूल गेट आइपुग्यो है। हेर्नुहोस् आसपासको जङ्गलहरू,
हाम्रो ठाउँको सुन्तला हेर्नु है दाजुभाइहरू।
रुखपातहरू, पहिलाको बाटो यही हो।
यो हाम्रो गेट पहिलाको हाम्रो
हाम्रो दिदीले गेट खोल्दै हुनुहुन्छ।
ए सुन्तला।
सुन्तला हेर्नुहोस् है,
तल तलसम्म गयो भने त 2 घन्टा लाग्छ घुम्नुलाई।
यता पनि सुन्तलै मात्रै छ।
आज मसन्तको दिन पानी आयो हौ।
यता क्वार्टरहरू, हिलटेकहरू, धुप्पीहरू।
ल पानी पो आउँदैछ। ओहो, यहाँ पनि सङ्क्रान्ति मान्दैछ नि त त्यो। ल
कति वर्ष पछाडि आइयो हौ आफ्नै गाउँठाउँको कृषि फार्म पनि। आमामामा,
यहाँ चाहिँ टिकटक बनाउनु पर्छ नि अचानक
र त नि।
बनाऊ।
ल माइजू,
सङ्क्रान्ति मनाउनु भएको कि
कति रमाइलो। हामी त
आज बसन्तको दिन पानी यो छिटायो है।
यहाँ विक्रमहरूको कुकुर पो रहेछ हौ मन्जु दिदी, विक्रमहरूको कुकुर।
होइन है, यहीको
अब यो हो र, सेम त्यस्तै छ त। विशेष गरी यो माघे सङ्क्रान्तिमा चाहिँ तरुल त विशेष भइहाल्यो। तरुलको अलावा फाल्टु चाहिँ के के खाइन्छ भनिदिनुहोस् न।
रोटी पकाएर खाइन्छ, मासु खाइन्छ, मह खाइन्छ,
हजुर हजुर। अनि
अनि खुरौला भन्छन्, के हो,
खुरौला भन्नु, तिलका लड्डु, तिलका लड्डु
तिलका लड्डु,
तिलका लड्डु बनाएर खानुपर्छ।
यस्ता मिठा मिठा मसिनाहरू बनाएर खाने,
हजुर
मिठा मसिनाहरू आफ्ना छोरी चेली ज्वाइँहरू यसो उसो बोलाउने आउने जाने यसो एउटा पर्व जस्तो।
हजुर, हो राइट। अब हजुरहरू चाहिँ अब तपाईँहरूको घरको चाहिँ अब प्रतिनिधि त अब तपाईँहरू नै हुनुहुन्छ यहाँनिर होइन, अब ड्युटीमा पनि आउनुभएको छ। अनि हजुरहरू भनिदिनुहोस् न त, सबैले चाहिँ एकै थरीका परिकारहरू बनाइन्छ कि?
मासु भयो, रोटी भयो, फुरौला भयो, तिल भयो,
जात फरक भए पनि अनि कहिले चाहिँ फुरौला
हजुर हजुर
खिर भयो।
रोटी भए
हाम्रो बाहुन छेत्रीको त त्यही हो नि त रमाइलो त।
हजुर, घिउ भयो विशेष।
घिउ, माछा मासु त्यस्तै
माछा मासु
माघे
हो नि।
र त अनि अब हजुरहरूले बिहानको राति उठेर मकर कसले नुहाउनुहुन्छ?
सङ्क्रान्तिमा त्यही हो।
हात उठाउनु आजै।
सबैले नुहाउने हो।
सबैले नुहाउने नि झन्,
हामी सबै आउँछौँ नि।
सबैले नुहाउने।
सबै नुहाउँछौँ।
ल ल, हजुरहरू सबैको जय होस्।
सबैभन्दा कारण म है नुहाउने डेली।
डेली नुहाउने को हो?
सबैभन्दा भन्नुहुन्छ तपाईँका लागि तपाईँ नै नुहाउनुहुन्छ, हाम्रा लागि हामी नै नुहाउँछौँ,
हाम्रो लागि हामी
हो
हामी नुहाउँछौँ न।
हो
हो कुरो।
तपाईँहरू भले कहिले काहीँ नुहाउने भनेको डेली चाहिँ यता हो है।
है, हातमुख धोएर पूजा गरिन्छ त्यो सबैले, उहाँहरूले नि गर्छ हातमुख धोएर,
पुजारी परे भन्नु न।
अँ ल ल।
उहाँहरूले हातमुख धोएर पूजा गरिन्छ। ऊ
अनि अब त्यही हो विशेष गरी अब भोलिको।
लाउने त्यो हातमुख नधोइ पूजा नै चिया पनि खानुहुन्न, पूजा गर्नुहुन्छ लाउने। रात दिन आउँछु म त्यहाँदेखि
भिडियोमा आउँछ।
अँ ल ल
आओस् न त नि, आमैको कुरा गरेर अरूको गरेर छैन, आमै
ल ल ल,
आउनु साँच्चै हो। आमै त राई भए पनि नि
आमै खानुहुन्न चाहिँ, राई भने खानुहुन्न। मलाई चिया पकाइदिन्छु भन्ने बिहान।
हाम्रो भान्जो हाम्रो
के अरे तपाईँहरू एकमुष्ट सबैलाई मेरो व्यक्तिगत तर्फबाट माघे सङ्क्रान्ति यानि कि मकर सङ्क्रान्तिको शुभकामना टक्र्याउन चाहन्छु। जय होस् सबैको, जय माघे सङ्क्रान्ति, जय भन्नुहोस्।
धन्यवाद, जय।
हो
मान्छे चाहिँ खतरा
साथीहरू हेर्नुहोस् है गाइजहरू, भोलि खानु पर्ने तरुल आजै खाइयो।
ढाडिने हो।
भोलि लाइन छ।
दामी दामी आफै पकाउँदैछ त हौ।
आफ्नै खाएर देखाउँदैछ
माघे सङ्क्रान्तिको आजै खाइयो, अब भोलि पनि खानुपर्छ।
अघिदेखि नखाइयो भने
अब भोलि झन् कति खेप हुन्छ खानेकुरा।
खोइ त हौ, मासु खसिएर पनि खोइ कसैले काटेर
खसी काटे त
काटेर
छिमेकी मामा माइजूकोमा आएका छौँ नि त हामी
गोकुल कहाँ काटे,
खै हाम्रो त अहिले त मासु त कसले पनि ल्याइदिएन नि त हौ।
कृषि फार्ममा।
हामीलाई त ल्याइदिइरहेछ।
बौरो आएन, बौरो आयो होला
रोहित कहाँ काटे।
कसले काट्यो त? छैन।
त्यहाँ डाँडा
अनि एउटा काट्यो भनेको होइन।
खै को लिनु गयो कि ओबे मामा जानुभयो कि खै
यो त बिहानै होला नि काटेको।
देशी दाइले जिम्मा लगाएको होला।
होइन, केही हुँदैन माइजू,
भन्नु सुन न।
यस्तै हो काम गर्ने मान्छेको।
लुगा त झम्काएर छन् लुगा त।
केही पनि हुँदैन माइजू, यस्तै त ओरिजिनल अर्ग्यानिक
केही हुँदैन हौ यहाँ काम गर्ने मान्छे।
काम गर्ने मान्छेको यस्तै त हौ,
भनेको यस्तै हो क्या।
झन् यस्तो राम्रो आउँछ है
तपाईँहरू चाहिँ ब्युटिफुल भएर आउनु भएछ।
अँ
उहाँहरू खेतमा आउनुभएको, हामी काम गरेको उहाँहरूलाई सिकेर कुरा त्यसो हामी बुझौँ न।
हो, त्यसरी बुझ्नु न।
कुरा भनेको होइन।
अँ
उहाँहरू फोटो खिच्न आउनुभएको, हामी यहाँ काम गर्दैछौँ, काम गरेर सिकेको
ल हेर्नुहोस् है,
अलि संजोगले गर्दाखेरि भेट भएको।
भेट भएको।
सुन्तला
ल आज चाहिँ पानी आउँछ होला।
क्वार्टर हेर्नुहोस्।
दुईवटा छोरी के हो पढाइ त सक्नु आँट्यो, पढाइ सक्नु आँट्यो यो वर्षमा
यहाँको
दुइटै
होइन नि,
पढिसकेको म
पर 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 हेर्नुहोस् है।
हामीलाई पनि भिज्यो त यिनी त।
लु मामा माइजूहरू, बहिनी बाबुहरू सबैजना बस्नुहोस् है।
हस् ल ल हस्।
हस्, बाई Bye bye.
नमस्कार, बाई बाई। मामाहरू नमस्कार।
नमस्कार नमस्कार।
अब छुट्यौँ। हस् हस्, ओके, बाई बाई।
अब त्यो सन्तराको एउटा चटक्क खिचेर लाने आफै उभिएर।
हजुर हुन्छ।
दाउरा छैन भन्दै जाऊ है भित्र। अलिअलि भित्र पर्दैन पानी। ए पर्छ पानी भने।
मन्जु दी। दर्शकवृन्दहरू, अब चाहिँ हामी कृषि फार्मदेखि घरतर्फ जाँदैछौँ है। एकैछिन रमाइलो गऱ्यौँ यहाँ मामा माइजूहरूसँग। उहाँहरू गाउँको मामाहरू भनौँ न, छिमेकी मामाहरू यहाँ फार्ममा काम गर्नुहुन्छ नि त, फार्मको कर्मचारीहरू हुनुहुन्छ, ड्युटीको लागि आउनुभएको थियो। अनि उहाँहरूसँग पनि एकछिन भलाकुसारी गऱ्यौँ है त। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। ल हेर्नुहोस् है त
भयो।
एकछिन है।
अनि यता फर्काउन उ जस्तो कृषि धनकुटा केन्द्र पाखरीबास।
ल अब हामी चाहिँ गेटदेखि बाहिर निस्किसक्यौँ है। यहाँ हेर्नुहोस् है बोर्डमा कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटा चुम्बाङ फार्म नेपाल सरकार। ल साथीहरू, हामी चाहिँ गेटबाट निस्किसक्यौँ। धुम्म धुम्म दिन छ, 4:30 जति हुन लाग्यो होला है। आज एकदमै रमाइलो गरेर आयौँ है दिदी।
पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
अहै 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 अहै, बाटोमा निस्किनुभन्दा अगाडि एक चरण त मन्जु दिदी ल जाओस् त, नाच्दै गाउँदै।
मैले भयो मालिङ्गो
काटिनी लै लै बिना यो बाजा
पर्दैले खपेर
एनी हजुर। हुइ हुइ, अहै अहै अहै।
मासु आएन।
हामी चाहिँ गयौँ है क्याप्टेन अङ्कलकोबाट घरतिर।
यता आऊ त, यहाँ आउन। चारो बनाएर पो सक्नुभएछ त। कति हजारको,
आज ल्याइहालेँ।
कति हजारको यो?
69।
अब यति नै गर्नु क्या त, किन धेर यति स्याहार पनि।
आमा अङ्कल, तपाईँ त खसी बोका किन्दिनँ भन्नुहुन्छ, अघि नै किनिहाल्नु हुँदो रहेछ त हौ।
अब आज ल्याइहालेँ।
अङ्कल मासु आउँदैन र हामीलाई।
खै गुटेलाई भन्दै भनेको खै।
कतिको दिनको मासु पनि छैन, अरू बेला चाहिँ
हेर्नुहोस् क्याप्टेन अङ्कलको खसी बोका, यो हेर्नुहोस् लामकाने लामकाने होइन, अनि यतापट्टिका पनि लामकानेहरू नै छन् होला है खसी बोकाहरू।
गुन्डा कता गयो हौ?
अङ्कल गएँ म,
हौ ल ल,
कता जानुभयो अङ्कल?
कतिको मिठो
ए
घाँस काटेर पुगिन्छ नपाउने हौ।
खै त मलाई नबेच्ने दुइटा दिएको छ, एउटा खाएको छु।
ए सन्तरा पनि खाँदैछु।
मेरो छोरीको भ्युवर्सहरू दर्शकहरू हेर्नु न, भन्नु न।
अँ अनि खोइ त भाँडो त को त फेरि।
लु गएँ म है, हामी चाहिँ हिँड्यौँ है क्याप्टेन बा माइली आन्टीको घरबाट।
ल ल ल, हामी त हिँडेकै सन्जोग पनि लै लै भेट भयो आज।
है अहै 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 अहै। कृषि फार्ममा आज हजुरले के के अवलोकन गर्नुभयो त? त्यहाँनिर के के देख्नुभयो?
सुन्तला है, तरुण है,
हजुर। अनि को कोसँग भेट हुनुभयो?
अनि हाम्रो मामा माइजू होइन, सबैसँग भेट भयो।
र त
कस्तो रमाइलो लाग्यो हौ आज त।
लु मन्जु दिदी बाई बाई।
Bye bye.
तपाईँलाई पनि माघे सङ्क्रान्तिको शुभकामना है।
ल ल तिमीलाई पनि है।
ल ल तपाईँहरू सब परिवारलाई। म चाहिँ अब घरतिर हिँडेँ। पहिला पहिला हामी कृषि फार्म कति जान्थ्यौँ। कृषि फार्मबाट चाहिँ हामीले सुन्तला एक एक डोको हिले पुऱ्याउँथ्यौँ। धेरै साथीभाइहरू गाउँघरको दिदीभाइहरूसँग बहिनीहरूसँग मिलेर एक एक डोको 1 बजेतिरै, रातको 1 बजेतिरै हिँडाउँथ्यौँ यहाँबाट। अनि उज्यालो हुने बेलामा हिले पुऱ्याउँथ्यौँ। अनि त्यो एक डोकोमा खोइ कति केजी हुन्थ्यो, अनि कति केजी बोकेको छ त्यही अनुसारले पैसा दिनुहुन्थ्यो। अनि त्यो पैसाले चाहिँ हामी स्कुलमा टिफिन खानको लागि, कापी कलम किन्नको लागि पैसा त्यसरी कमाउँथ्यौँ। सानो सानो बचपन अवस्थामा भनौँ न, 4-5 कक्षामा पढ्दाखेरिको कुरा हो यो कुरा। साथीहरू धुम्म धुम्म दिन्छ। रकी यस्तो चकचके छैन भाइ यो कुकुरहरू। अनि हजुरहरूलाई आजको मेरो भ्लग यानि कि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला, सेयर गर्नुहोला, साथसाथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। See you next vlog. Bye bye.